मान्नुहोस् या नमान्नुहोस्, इम्प्रेस गर्ने इच्छा हरेक मान्छेलाई कहीँ न कहीँ हुने गर्छ। केटाले केटीलाई, केटीले केटालाई, कामदारले बोसलाई या कसैले कसैलाई बेला बेला इम्प्रेस गर्ने इच्छा हुन्छ। किनकि सबै मान्छेको चाहना हुन्छ म प्रति अरू मान्छे प्रभावित होस्। अरूलाई इम्प्रेस बनाउने पहिलो तरिका, मुस्कुराउन सिक्नुहोस्। मुस्कुराउँदा कुनै पनि मान्छे राम्रो देखिन्छ। यो संसारमा मान्छे मात्रै हो जो मुस्कुराउन सक्छ। त्यसैले अरूसँग बोल्दा मुस्कुराउन सिक्नुहोस्। दुखी भएर बोलेको, रिसाएर बोलेको कसैले मन पराउँदैन। फेसमा पनि स्माइल हुन आवश्यक। नम्बर 2, कम्युनिकेसन। कुरा गर्नुहोस्। अरूलाई इम्प्रेस गर्नको लागि कुरा गर्नुपर्छ। यसको लागि कम्युनिकेसन स्किल हुन जरुरी हुन्छ। कम्युनिकेसन स्किल बढाउन छुट्टै अध्ययन गर्नुपर्छ। यसको बारेमा पहिलो भिडियो बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। मान्छेसँग कुरा गर्दा केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। मान्छेसँग कुरा गर्दा 1 मिटरको आसपासमा बस्नुपर्छ। धेरै नजिक र धेरै टाढा बस्नु हुँदैन। नरम स्वरमा बोल्नुपर्छ। ठुलो स्वर र सानो स्वरमा बोल्नु हुँदैन। टाउको निहुराएर, अडेस लगाएर, खुट्टा हल्लाएर बोल्नु हुँदैन। आँखा टेढो बनाएर या भुइँतिर हेरेर बोल्नु हुँदैन। ठिक्क बेला बेला आँखामा हेरेर बोल्नुपर्छ। एकहोरो आँखामा हेर्नु पनि राम्रो होइन। ठिक्क आँखामा बेला बेला हेर्नुपर्छ। यसरी कुरा गर्ने कलाले पनि अरूलाई इम्प्रेस गर्न सकिन्छ। नम्बर 4, सेन्स अफ ह्युमर। मान्छेलाई हँसाउने कला हुनु जरुरी हुन्छ। जसले धेरै हँसाउन सक्छ त्यही मान्छेलाई धेरैले मन पराउँछन्। त्यसैले हँसाउन सिक्नुपर्छ। एउटा सर्वेक्षणमा जसले हँसाउन सक्छ उसको सम्बन्ध राम्रो रहेको कुरा अध्ययनले देखाएको छ। हँसाउँदा सकारात्मक कुरालाई लिएर हँसाउनुपर्छ। कसैले होच्याएर हँसाउनु हुँदैन। हरेक कुरामा जबरजस्ती हँसाउनु खोज्नु राम्रो हुँदैन। आवश्यक मात्रामा हँसाउनुपर्छ, किनकि रोमान्टिक हुनुपर्छ तर जोकर होइन। हरेक कुरामा हँसाउनु आवश्यक छैन, ठिक्क हँसाउनु सिक्नुपर्छ। नम्बर 5, अरूको इज्जत गर्न सिक्नुपर्छ। कसैलाई इम्प्रेस गर्नु छ भने अरूलाई इज्जत दिनुपर्छ। कुरा गर्दा, व्यवहार गर्दा लिमिटेसन थाहा पाउनुपर्छ। लिमिटेसन क्रस गर्नु हुँदैन। सम्मान गरेर बोल्नुपर्छ, सम्मान गरेर व्यवहार गर्नुपर्छ। उसको सम्मान हाम्रो शब्द र व्यवहार दुवैमा हुनुपर्छ। नम्बर 6, लुगा सफा लगाउनुपर्छ। लुगा महँगो लगाउनु पर्दैन, तर सफा लगाउनु पर्छ। सस्तो होस् तर सफा लगाउनुहोस्। जुत्ता सफा लगाउनुहोस्। फोहोरी कसैलाई मन पराउँदैन। सफासँग हिँड्नुपर्छ। नम्बर 7, आफ्नो खुबी देखावा कसरी गर्ने? भर्खरै भनियो सामान्य हुनुपर्छ भनेर, फेरि यो देखावाको कुरा किन भन्ने लाग्छ होला। तर देखावा भन्नाले महँगो कपडा, जुत्ता, घडी लगाएर गर्ने भनेको होइन। आफूसँग भएको युनिक कुरा, आफ्नो खुबीलाई पोजिटिभली देखाउने भन्ने कुरा हो। जस्तै तपाईसँग धन छ भने महँगो कपडा लगाएर भन्ने होइन, कसैलाई दान दिएर पनि अरूलाई इम्प्रेस गर्न सक्नुहुन्छ। त्यस्तै अरू आफूसँग भएको युनिक कुरालाई पोजिटिभली देखावा गर्न सक्नुहुन्छ, त्यसरी पनि इम्प्रेस गर्न सक्नुहुन्छ। नम्बर 8, केवल नबोल्नु, कुरा गर्नु। बोल्नु र कुरा गर्नुमा फरक छ। बोल्नुमा केवल बोलिराख्ने या सुनिराख्ने भन्ने हुन्छ, तर कुरा गर्नुको अर्थ बोल्नु र सुन्ने दुवै हुन्छ। आफू मात्रै बोल्ने होइन, अरूले पनि कुरा सुन्नुपर्छ। उसलाई पनि बोल्ने मौका दिनुपर्छ। आवश्यक कुरामा प्रश्न पनि गर्नुपर्छ। यसो गर्दा उसको कुरामा चाख लिएको भन्ने उसले बुझ्छ। तर प्रश्नमाथि प्रश्न गर्नु हुँदैन, किनकि यो इन्टरभ्यू होइन। नम्बर 9, अरूलाई इम्प्रेस गर्ने होइन, आफूलाई इन्सपायर गर्नको लागि जिउनुपर्छ। अरूलाई इम्प्रेस बनाउनुको लागि आफू तागतवर र सफल हुनुपर्छ। सफल हुन आफूलाई फोकस गर्नुपर्छ। त्यसैले अरूको पछि लाग्नुभन्दा आफ्नो पछि लाग्नु महत्त्वपूर्ण हुन्छ। जब आफूलाई बनाउँछौँ, त्यो दिन अरू हाम्रो पछि आफै लाग्छन्। सबैभन्दा अरूलाई इम्प्रेस गर्नु छ भने आफूलाई बनाउनु पर्छ, आफूलाई राम्रो बनाउनु पर्छ। अरू सबै आफै आउँछ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण आफूलाई बनाउनु हो, अरूलाई इम्प्रेस गर्नु छ भने।